हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ इक्वेसन्स अफ मोसन। यो क्लास 8 र 9 को लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। यो बियालीमा पनि यसको प्रुफहरू धेरै सोध्ने भएको कारणले न्युमेरिकल प्रोब्लमहरू गर्दा क्लास 8 को पनि सेकेन्ड च्याप्टरमा चाहिँ अब यो टपिकमा हामीले मेनली तीनवटा प्रुफलाई चाहिँ फोकस गर्नेछौँ। एउटा प्रुफ रहेको छ v equals to u plus at, त्यसपछि अर्को प्रुफ रहेको छ v square equal to u square plus 2as, अनि थर्ड प्रुफ रहेको छ s equals to ut plus half at square। यिनीहरू तीनवटै प्रुफ चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको कारणले प्लस यससँग रिलेटेड न्युमेरिकल प्रब्लम पनि धेरै जसो सोधिने भएको कारणले गर्दा भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला। हामी सिधै सुरुवात गरिदिन्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी युनिफर्म एसेलरेसनको मिनिङ के रहेको छ त्यसको बारेमा पनि जान्नेछौँ, अनि त्यसपछि इनिसियल भ्यालोसिटीको बारेमा पनि जान्नेछौँ, फाइनल भ्यालोसिटी, टाइम टेकन र अब एसेलरेसनको फर्मुलाहरूको बारेमा पनि जान्नेछौँ, जुन चाहिँ यो प्रुफसँग रिलेटेड कुराहरू रहेको छ। सुरुमा हामी प्रुफ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सिम्बलहरू, कुन कुन सिम्बल टर्म्सहरूलाई चाहिँ डिनोट गर्दाखेरि हामीले डिफ्रेन्ट सिम्बलहरू युज गर्ने भएको कारणले गर्दा त्यो सिम्बलहरूको बारेमा जान्नुपर्ने हुन्छ। जस्तो हामीले सुरुमा एउटा यु छ, स्मल you, कुनै पनि कार चाहिँ स्टार्ट भयो होइन, उसले चाहिँ कहीँ चाहिँ मुभ हुनुको लागि स्टार्ट भइरहेको छ भने त्यो इनिसियल भ्यालोसिटीलाई चाहिँ हामी डिनोट गर्नको लागि चाहिँ युले, स्मल युले चाहिँ डिनोट गर्छौँ। अब केही समयपछि चाहिँ उसको भ्यालोसिटी मानौ भी रहेको छ भने त्यसलाई फाइनल भ्यालोसिटीलाई डिनोट गर्नको लागि हामीले स्मल चाहिँ युज गर्ने गर्दछौँ। त्यसपछि रहेको छ टाइम टेकन, कारलाई चाहिँ कति समय लागिरहेको छ त्यसलाई डिनोट गर्नको लागि चाहिँ हामीले स्मल टीले चाहिँ डिनोट गर्ने गर्दछौँ। त्यसपछि रहेको छ अब हामीले डिनोट गर्दाखेरि जस्तो एसेलेरेसनलाई डिनोट गर्दाखेरि स्मल एले डिनोट गर्छौँ, इनिसियल भ्यालोसिटी मैले अगाडि पनि कुरा गरिहालेँ स्मल युले चाहिँ डिनोट गरिन्छ, यो कुरा पनि ध्यान दिनु होला। त्यसपछि रहेको छ फाइनल भ्यालोसिटी, फाइनल भ्यालोसिटीलाई डिनोट गर्नको लागि चाहिँ हामीले स्मल भी चाहिँ युज गर्ने गर्दछौँ। त्यसपछि रहेको छ एभरेज भ्यालोसिटी, एभरेज भ्यालोसिटीलाई डिनोट गर्दाखेरि अब पछाडि हामी प्रुफमा चाहिँ यो सबै मानव सिम्बललाई यो जुन यो टर्म्सहरूलाई चाहिँ डिनोट गर्दाखेरि यो सिम्बलहरू युज गर्ने भएको कारणले गर्दा यसलाई ध्यान दिनु होला, भिएबी भनेर चाहिँ डिनोट गर्ने गर्दछौँ। त्यसपछि रहेको छ टाइम टेकन, टाइम टेकनलाई डिनोट गर्नको लागि चाहिँ हामीले टीले चाहिँ डिनोट गर्ने गर्दछौँ। त्यसपछि आउनु केही मिनिङहरू रहेको छ। सबभन्दा पहिला हजुरलाई युनिफर्म एसेलेरेसनको कुरा गर्छ। अब हामीले त्यहाँनिर प्रुफ गर्दाखेरि युनिफर्म एसेलेरेसनको कुरा आउने भएको कारणले गर्दा यो कुरा बुझ्नुपर्ने हुन्छ। र if the velocity changes equally in equal interval of time, the acceleration is called uniform acceleration भनेको छ। कुनै पनि अब्जेक्टको भ्यालोसिटी चाहिँ यदि इक्वल्ली चेन्ज भइरहेको छ, प्रत्येक सेकेन्डमा चाहिँ बराबर तरिकाले चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ हामी त्यसको एसेलेरेसन निकाल्दाखेरि चाहिँ हामीले युनिफर्म एसेलेरेसन पाउँछौँ। यो याद गर्नु होला। जस्तो यसको इक्जाम्पल हामीले चाहिँ एउटा कुनै पनि घरबाट चाहिँ हाम्रो के छ भन्दा एप्पल ड्रप गरिरहेको छौँ भने अब एप्पल ड्रप गर्दाखेरि के हुन्छ, त्यसको भ्यालोसिटी के हुन्छ, प्रत्येक सेकेन्डमा चाहिँ 9.8 मिटर पर सेकेन्डले चाहिँ इन्क्रिज भइरहेको हुन्छ। मानौँ कुनै हामीले ठाउँबाट चाहिँ कुनै घरबाट चाहिँ गिराइरहेको छौँ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यसको भ्यालोसिटी चाहिँ कतिले भन्दा 9.8 मिटर पर सेकेन्डले चाहिँ प्रत्येक सेकेन्डमा चाहिँ इन्क्रिज भइरहेको हुन्छ भने यसलाई हामीले बुझ्नको लागि जस्तो पोइन्ट हेर्न सक्छौँ। फर्स्ट 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले भयो होइन, त्यसपछि चाहिँ 9.8 मिटर पर सेकेन्डले बढिरहेको छ भने त्यो भ्यालु कति हुन्छ, यसमा एड गर्नु 19.6 मिटर पर सेकेन्ड हुन्छ। यसमा माइनस गर्दाखेरि हजुरको भ्यालु कति आउँछ भन्दा डिफरेन्स चाहिँ 9.8 मिटर पर सेकेन्ड छ। अब यो इक्जाम्पलबाट के थाहा पाउनुहुन्छ भने यो एप्पलको भ्यालोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले चाहिँ चेन्ज भइरहेको छ इक्वल्ली, इन्क्रिज पनि हुनसक्छ डिक्रिज पनि। अब यो त माथिबाट तल फाल्दाखेरि जहिले पनि इन्क्रिज नै हुन्छ भ्यालोसिटी, कहिलेकाहीँ डिक्रिजको केस छ भने पनि यदि कुनै पनि अब्जेक्ट चाहिँ युनिफर्म एसेलेरेसनले मुभ भइरहेको छ भने के हुन्छ भन्दा प्रत्येक इन्टरभल अफ टाइममा प्रत्येक सेकेन्ड प्रत्येक मिनटमा चाहिँ त्यसको भ्यालोसिटी चाहिँ इक्वल्ली चेन्ज भइरहेको हुन्छ, या इन्क्रिज हुनसक्छ या डिक्रिज हुनसक्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ फर्मुला। अब यो हामीले प्रुभ गर्दाखेरि केही फर्मुलाहरू युज गर्छौँ। जस्तो हजुरले एसेलेरेसन सुरुमा चाहिँ एसेलेरेसनको फर्मुला जान्नु पर्यो। यो चाहिँ क्लास 7 देखि नै पढिरहेको कुरा भएको कारणले गर्दा एसेलेरेसनको फर्मुलाहरू चाहिँ जान्नुपर्ने हुन्छ। फर्मुला रहेको छ change in velocity by time taken। सर्टमा लेख्दाखेरि चाहिँ हामीले a equals to v minus u, change in भेलोसिटीको ठाउँमा v minus u by t लेख्न सक्छौँ। चेन्ज भनेको चाहिँ फाइनल माइनस इनिसियल भनेको छ, फाइनल भनेको भी भइहाल्यो, इनिसियल भनेको चाहिँ यु भनेर चाहिँ डिनोट गर्ने गर्दछौँ। त्यसपछि रहेको छ एभरेज भ्यालोसिटी चाहिँ एकदमै बढी युज हुन्छ। एभरेज भ्यालोसिटीले चाहिँ हामी सिम्बलमा डिनोट गर्दाखेरि भी एभरेजले डिनोट गर्छौँ। अब फर्मुला रहेको छ, यो फर्मुला चाहिँ एकदमै ध्यान दिएर हेरिदिनु होला, you plus भी या v plus u by 2 रहेको छ, यसलाई पनि ध्यान दिनु होला। यो भनेको चाहिँ final velocity plus initial velocity by 2 गर्नुभयो भने त्यो चाहिँ हजुरको के आउँछ भन्दाखेरि एभरेज भेलोसिटीको भ्यालु आउँछ। यो दुईटा फर्मुला चाहिँ हजुरले याद गर्नै पर्ने हुन्छ। हामीले तीनवटा फर्मुला डिराइभ गर्नुभन्दा अगाडि चाहिँ यो फर्मुलाको बारेमा चाहिँ जान्नै पर्ने हुन्छ। त्यसपछि हामी अब इक्वेसन अफ मोसनतिर जाउँ। अब actually there are three equations of motion which describe the motion of the body moving with uniform acceleration भनेको छ। अब हामीले चाहिँ एउटा कुनै पनि अब्जेक्ट चाहिँ मुभ भइरहेको छ, कस्तो एसलेसन भन्दाखेरि युनिफर्म एसलेसनले चाहिँ मुभ भइरहेको कन्डिसन मान्नुपर्ने हुन्छ। सुरुमै हामीले चाहिँ एउटा कन्डिसन लिएर चाहिँ यो इक्वेसनलाई चाहिँ प्रुभ गर्छौँ। तीनवटा इक्वेसन हुन त अब क्लास 9मा, अब क्लास 8मै पनि कति स्कुलहरू या कहीँ हजुर इन्टरनेटमा सर्च गर्नुभयो भने फोरवटा इक्वेसन मानेको छ। अब हामीले यहाँनिर चाहिँ मेनली इम्पोर्टेन्ट भनेको थ्रीवटा इक्वेसन रहेको छ, त्यसलाई नै हामी चाहिँ प्रुभ गरेर चाहिँ हेर्नेछौँ। Those equation give the relation among the initial velocity, final velocity, time taken, acceleration, distance travel by a moving object भनेको छ। अब यो इक्वेसनको काम चाहिँ के रहेको छ त भन्दाखेरि यो इक्वेसनले मेनली चाहिँ हजुरको initial velocity, final velocity, time taken यिनीहरू बिचको चाहिँ रिलेसन दिन्छ भनेर चाहिँ थाहा पाउनु। अब जस्तो हामीलाई क्वेसनहरू आउँछ कहिलेकाहीँ initial velocity, final velocity, distance ट्राभलहरू निकाल्नु पर्ने हुन्छ, त्यो केसमा चाहिँ यो इक्वेसनको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला। त्यसपछि रहेको छ तीनवटा इक्वेसनको कुरा अगाडि नै मैले गरिहालेँ। अब before deriving the formula, formula derive गर्नुभन्दा अगाडि, प्रुभ गर्नुभन्दा अगाडि चाहिँ हामीले के कुरा लेख्ने छ, यो विद्यार्थीलाई चाहिँ त्यति कुरा थाहा हुँदैन। यो विद्यार्थीले डाइरेक्टली प्रुभलाई चाहिँ स्टार्ट गरिदिन्छ, त्यो जसको कारणले गर्दाखेरि मार्क्स चाहिँ काटिने गर्दछ। सुरुमा सामान्य पिक्चर बनाउने, यु भनेर राख्न सक्नुहुन्छ, भी भनेर राख्न सक्नुहुन्छ, त्यसपछि टी भनेर यसरी राखिदिनु, एउटा पिक्चर बनाइदिनु, त्यसपछि चाहिँ ए भनेर राखिदिनु माथितिर। त्यसपछि यो लेट चाहिँ गर्नुपर्ने हुन्छ। इक्जाममा चाहिँ फर्मुला डिराइभ सोध्यो भने त्यो केसमा चाहिँ हजुरले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ, लेट गर्नुपर्ने हुन्छ। यो ल्याङ्ग्वेज चाहिँ लेखिदिनु होला। Let us consider a body has initial velocity u. Suppose it is supplied to a uniform acceleration a so that the final velocity becomes v after time t भनेको छ। त्यसपछि रहेको छ अब फर्मुला डिराइभमा आउनु। सुरुको फर्मुला रहेको छ, यो फर्मुलाले हामीलाई चाहिँ के कुरामा हेल्प गर्छ, त्यसको एप्लिकेसन के रहेको छ त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। It helps to find the final velocity gained by a moving body in time t भनेको छ। फाइनल भेलोसिटी निकाल्दाखेरि यो फर्मुला चाहिँ हामीले युज गर्न सक्छौँ, यो कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ। अब फर्मुला डिराइभमा आउनुहोस्। अब यो कसरी गर्ने, यो प्याटर्न चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला। जस्तो यहाँनिर के गरेको छ, सुरुमा हामीले यसरी लेख्छौँ, now from the definition of acceleration. पहिला सुरु चाहिँ हामीले एसलेसनको फर्मुला लेख्छौँ, यो डेफिनेसन अनुसार फर्मुला भयो, सजिलो छ एकदमै। Change in velocity by time taken भनेर यसरी चाहिँ हामीले लेख्छौँ सुरुमा। अनि त्यसपछि एसलेसनको कम्प्लिट फर्मुला लेख्छौँ, final velocity minus initial velocity by time taken. यो स्मल ब्राकेटमा दिएको कुराहरूलाई पनि लेख्नु होला, जस्तो यहाँ small v, small u, small t, small a भनेर लेखिरहेको छ। अब यो लेखिसकेपछि डाइरेक्टली हामीले फर्मुला लेख्छौँ यसरी। धेरै जसो स्टुडेन्टले फर्मुला प्रुभ गर्दाखेरि डाइरेक्टली यो फर्मुला युज गरिरहेको हुन्छ, जसको कारणले गर्दा कहिलेकाहीँ इक्जाममा यो क्वेसन आइदियो भने के हुन्छ, रङ हुनसक्छ, या हजुरको 2 मार्क्सको क्वेसन छ भने 1 मार्क्स मात्रै आउन सक्छ। त्यही भएर हजुरले यो सुरुदेखि चाहिँ यो प्याटर्नमा चाहिँ लेखिदिनु होला। त्यसपछि हामीले यो टीलाई चाहिँ यता लग्दाखेरि के हुन्छ, हजुरको एटी हुन्छ, एटी भइसकेपछि यतातिर भी माइनस you हुन्छ। अब यसलाई मिलाएर हेर्नुभयो भने अब यताउता लग्न त सकिहाल्नु, सामान्य रुललाई चाहिँ युज गर्छौँ, अल्जेब्राको रुललाई। त्यो गर्दाखेरि हजुरको v equal to u plus at आउँछ। यसलाई हामी फर्स्ट इक्वेसन भनेर चाहिँ मान्छौँ, एकदमै सजिलो रहेको छ। त्यसपछि हामी अब सेकेन्ड इक्वेसनमा जान्छौँ। सेकेन्ड भनेको चाहिँ v square equals to u square plus 2as रहेको छ। अब यसमा हामी सुरुमै कन्सिडर गर्छौँ। त्यसपछि रहेको छ अब यसमा चाहिँ सामान्य एउटा एभरेज भ्यालुसिटीको डेफिनेसन पनि राखिदिनु, किनभने हामी पछाडितिर चाहिँ एभरेज भ्यालुसिटीको कुरा आउने भएको कारणले, फर्मुला आउने भएको कारणले के हुन्छ भने चोरेर लेखेको पनि हुनसक्छ होइन। सुरुमा हजुरले यो लेखिदिनु भयो भने के हुन्छ, एटलिस्ट चेक गर्ने मान्छेले चाहिँ या चेक गर्ने टिचरले चाहिँ यो सोच्नुहुन्छ कि उसलाई चाहिँ एभरेज भ्यालुसिटीको कन्सेप्ट थाहा रहेछ भनेर चाहिँ थाहा हुन्छ। यसले गर्दाखेरि हजुरको फुल मार्क्स आउने सम्भावना पनि हुन्छ। एभरेज भ्यालुसिटी भन्ने बित्तिकै mean of initial and final velocity छ, यसको डेफिनेसन लेखिदिनु। त्यसपछि चाहिँ एउटा पिक्चर बनाइदिनु। पिक्चर चाहिँ अब यहाँ त कारको छ, ठ्याक्कै यस्तै पिक्चर बनाउनु परेन, नर्मल्ली एउटा कुनै गोलो अब्जेक्ट बनाइदिएर गरे पनि हुन्छ। पिक्चर बनाएर यसरी देखाइदिनु भयो भने के हुन्छ, त्यो चाहिँ मान्यता पाउने भयो, त्यसले चाहिँ अब करेक्ट एन्सर आउने भयो, एउटा प्याटर्नमा लेखिरहेको छ स्टुडेन्टले भनेर चाहिँ इक्जाम चेक गर्ने या question paper answer sheet check गर्ने मान्छेले चाहिँ थाहा हुने भयो। यसपछि रहेको छ अब हामी प्रुफतिर जान्छौँ। प्रुफ गर्दाखेरि सुरुमै हामी एभरेज भ्यालुसिटीको डेफिनेसनबाट या फर्मुलाबाट स्टार्ट गर्छौँ होइन। यो यसको प्रुफ लेख्दाखेरि चाहिँ अब average velocity equals to initial velocity plus final velocity by time 2 भनेर लेख्छौँ। त्यसपछि चाहिँ सर्टमा लेख्छौँ त्यसको formula VAV equal to U plus V by two भनेको छ, यसरी लेख्छौँ। अब प्रुफमा जान्छौँ। प्रुफमा अब यहाँनिर एउटा distance travel equals to average velocity into time taken छ। यो फर्स्टको कुरा कहाँबाट आयो भनेर विद्यार्थीलाई धेरै कन्फ्युजन हुन्छ। अब यसको लागि चाहिँ सुरुमा हजुरले चाहिँ भेलोसिटीको फर्मुला जान्नु पर्यो। भेलोसिटी भन्ने बित्तिकै के हुन्छ? डिस्प्लेसमेन्ट बाई टाइम टेकन हुन्छ। डिस्प्लेसमेन्ट भन्नु या डिस्टेन्स भन्नु होइन, डिस्प्लेसमेन्ट बाई टाइम टेकन हुन्छ। अब यो एस इक्वल टु हामीले के लेख्न पाइयो भन्दाखेरि टीलाई उतातिर लैदिनु त, लग्दाखेरि के हुन्छ? भी इन्टु टी हुन्छ होइन। यो मैले सामान्य भेलोसिटीको फर्मुला चाहिँ राखिरहेको छु। यदि हजुरलाई थाहा छैन भने भेलोसिटीको फर्मुलाहरू चाहिँ आफ्नो बुकमा हेर्न सक्नुहुन्छ। भेलोसिटीको सामान्य फर्मुला भनेको चाहिँ डिस्प्लेसमेन्ट बाई टाइम या डिस्टेन्स बाई टाइम हुन्छ। अनि डिस्टेन्स इक्वल टु के हुन्छ त भन्दा भेलोसिटी इन्टु टाइम टेकन हुन्छ। यहाँ हेर्नु, भेलोसिटी इन्टु टाइम टेकन, यही कुरा लेखेको छ यहाँनिर चाहिँ। अब डिस्टेन्स ट्राभल भन्ने बित्तिकै त्यसलाई हामीले स्मल एसले डिनोट गर्छौँ। अनि भी भन्ने बित्तिकै कस्तो खाले भीको यहाँ हामी कुरा गरिरहेको छौँ भन्दा एभरेज भेलोसिटी, एभरेज भेलोसिटी भनेर लेखिदिनु यसरी चाहिँ। अनि इन्टु टाइम टेकन भनेको टी भनेको टाइम टेकन भनेर आयो। अब यो कुराहरू विद्यार्थीमा कन्फ्युज हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अगाडि यसो हेरेर चाहिँ गर्नु होला, यो फर्मुला चाहिँ युज भइरहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि अब डाइरेक्ट हामी फर्मुलातिर जान्छौँ। फर्मुलालाई यहाँ सर्टमा लेखिरहेको छ, S equals to V average into time, त्यही माथिको कुरालाई नै सिम्बलको फर्ममा लेखिरहेको छ। अब भी एभरेजको फर्मुला चाहिँ यहाँ यो स्टेपमा चाहिँ लेखिरहेको छ। यो स्टेपमा हेर्नुभयो भने हजुरको चाहिँ भी एभरेजको फर्मुला भनेको चाहिँ V plus U by two into T छ। अब यहाँ sir U plus V by two लेखेको छ, सर यहाँ किन चाहिँ अनि V plus U by two लेखेको छ भन्नाले अब प्लस साइन भएको कारणले यसलाई अगाडि लेखे पनि पछाडि लेखे पनि फरक नपर्ने भएको कारणले गर्दाखेरि सामान्य मैले V plus U by two लेखेँ। अनि V plus U by two second यो स्टेपमा पनि रिपिट नै छ, त्यही स्टेप नै रिपिट भएको छ। अब यो स्टेप चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, यो स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ अब V plus U by two भनेर त त्यही कुरा नै यहाँ रिपिट भइरहेको छ, तर यो कुरामा चाहिँ ध्यान दिनु, यो कुरामा चाहिँ कन्फ्युजन हुनसक्छ स्टुडेन्टहरूमा। यो भनेको चाहिँ हामीले सामान्य एक्सेलरेसनको फर्मुलाबाट चाहिँ युज गरिरहेको छौँ। टीको सट्टामा हामीले चाहिँ के राखिरहेको छौँ? V minus U by A भनेर राखेको छौँ है। हजुरले अब एक्सेलरेसनको फर्मुला लेख्नुभयो भने कसरी लेख्नुहुन्छ भन्दा A equals to V minus U by T हुन्छ। अब यसलाई क्रिस क्रस गर्न मिल्छ, टीलाई यता राखिदिनु, एलाई तल लगेर राखिदिँदाखेरि के हुन्छ भन्दाखेरि अब हजुरको भ्यालु कति आउँछ भन्दा T equal to V minus U by A आउँछ। अब टीको सट्टामा चाहिँ हामीले त्यही नै कुरा राखेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो स्टेप पछि अब हजुरले माथि माथिकोलाई मल्टिप्लाई गरिदिनु। यो भनेको चाहिँ A plus B, A minus बीको फर्मुला छ यहाँनिर, V square minus U square भइहाल्यो, A square minus B square हुन्छ, डिभाइड बाई टू इन्टु ए गर्दा टू ए आयो। अब यो चाहिँ त्यति यो स्टेपमा ध्यान दिनुभयो भने हजुरको फर्मुला चाहिँ डिराइभ हुन्छ। यो भइसकेपछि चाहिँ therefore V square equal to U square plus two AS second equation भनेर चाहिँ फर्मुला चाहिँ प्रुभ हुन्छ। अब यो फर्मुला डिराइभ गर्दाखेरि चाहिँ हजुरले यो तिनवटा स्टेपलाई चाहिँ ध्यान दिनु होला। यो तिनवटा स्टेप्सलाई ध्यान दिनुभयो भने हजुरले यो फर्मुला चाहिँ प्रुफ चाहिँ बुझ्नुहुनेछ, एकदमै सजिलो छ है। त्यसपछि रहेको छ थर्ड फर्मुला प्रुफमा आउनु। थर्ड फर्मुला प्रुफ भन्ने बित्तिकै S equal to UT plus half AT square रहेको छ। एकदमै सजिलो छ यो पनि। हामी सुरुमै लेट गर्छौँ, त्यही सेम अगाडिको प्रोसेस जस्तै लेट गर्छौँ। यो थर्ड फर्मुला चाहिँ एकदमै बढी मानौँ कुनै न्युमेरिकल प्रब्लम या इक्जाममा पनि बढी सोधिने भएको कारणले नाइनको लागि त एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा सुरुदेखि हेरिदिनु होला। Let us consider a body is moving with an initial velocity u. Let its velocity be v after time t and distance travel be s भनेको छ। त्यसपछि हामी फर्मुला प्रुफतिरै जान्छौँ। त्यसपछि रहेको छ फेरि एभरेज भ्यालोसिटीको डेफिनेसन राखिदिनु, किनभने हामी यहाँ एभरेज भ्यालोसिटीको कुरा गर्ने भएको पछाडितिर कुरा गर्ने भएको कारणले गर्दाखेरि हजुरले डेफिनेसन राखिदिन सक्नुहुन्छ। त्यसपछि फिगर बनाइदिनु, अगाडिको जस्तै सेकेन्ड प्रुफ जस्तै फर्स्ट प्रुफ जस्तै एउटा पिक्चर बनाइदिनु। त्यसपछि रहेको छ अब हामी चाहिँ प्रुफतिर जान्छौँ। प्रुफ भन्ने बित्तिकै सुरुमा सेकेन्ड प्रुफमा गरे जस्तै हामीले के गर्छौँ भन्दा त्यही कुरा रिपिट भइरहेको छ। यो स्टेपमा हेर्न सक्नुहुन्छ हजुरले। यो स्टेपमा के छ भन्दा एभरेज भ्यालोसिटीको फर्मुला राखिदियो अनि त्यसलाई चाहिँ सर्टमा लेखिदिएको छ you plus V by two भनेर राखिदिएको छ, त्यही कुरा नै रिपिट छ। त्यसपछि हामी चाहिँ अब फर्मुला प्रुफतिर जान्छौँ। यो स्टेप पनि रिपिटेड नै छ, त्यही अघि नै मैले भनेको थिएँ। अब यो स्टेप कहाँबाट आयो भनेर स्टुडेन्टहरूमा धेरै कन्फ्युजन हुन्छ। त्यसको लागि चाहिँ हजुरले केसको फर्मुला भनेको थिएँ मैले, भीको फर्मुला याद गर्नु, V equals to S by T भन्ने छ।
अब एसको भ्यालु हेर्नु त, S equal to V into T आउँछ। भी इन्टु टी आइसकेपछि के भयो त भन्दा अब यहाँ एस भनेको चाहिँ डिस्टेन्स ट्राभल भनेको छ होइन, त्यही डिस्टेन्स ट्राभल डिस्प्लेसमेन्ट जे भन्नु त्यसलाई डिनोट गर्नको लागि हामी स्मल एस युज गर्छौँ। अब यहाँ कस्तो खाले भेलोसिटीको चर्चा भइरहेको छ भन्दा एभरेज भेलोसिटी भनेर राख्छौँ। एभरेज भेलोसिटी भइहाल्यो, इन्टु टाइम टेकन छ, सजिलो छ एकदमै अगाडिको कुरा। अब त्यसपछि यसलाई सर्टमा लेखिदिनु होइन, सिम्बलको फर्ममा लेख्न सक्नुहुन्छ हजुरले। अब यसपछि हजुरले यसलाई चाहिँ सिम्बलको फर्ममा चाहिँ यसरी लेख्न सक्नुहुन्छ, S equal to V average into time T भनेर लेख्नुहुन्छ। अब भी एभरेजको फर्मुला माथिबाटै लेखिदिनु, U plus V by two भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ, अब यो स्टेपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर के हुन्छ, यु त हामीले यु नै लेखिरहेको छ, तर भीको सट्टामा चाहिँ हामीले के लेखिरहेको छ भन्दाखेरि हजुरको you plus eighty भनेर लेखिरहेको छ। किनभने यसको रिजन चाहिँ फर्स्ट हामीले प्रुभ गर्दाखेरि चाहिँ यो फर्मुला डिराइभ गरेको थियो, V equals to U plus AT। Directly हजुरले चाहिँ भीको सट्टामा चाहिँ हजुरले के लेख्न पाउनुभयो भन्दा you plus eighty भनेर चाहिँ लेख्न पाउनुभयो। अब त्यसपछिको स्टेप रहेको छ। त्यसपछिको स्टेपमा चाहिँ अब यो हजुरले चाहिँ टीले मल्टिप्लाई गरेको छ, टीले यो तिनवटालाई मल्टिप्लाई गरिदिनु। टीले युलाई गर्दा युटी हुन्छ, युटी आयो यहाँनिरै। टीले फेरि युलाई गर्दाखेरि फेरि युटी नै हुन्छ। यो टीले एटीलाई गर्दाखेरि एटी स्क्वायर हुन्छ। सामान्य हामीले अल्जेब्राको रुल चाहिँ यहाँनिर फलो गरिरहेको छ, यो कुरा पनि ध्यान दिनु होला। यो स्टेप, यो दुईवटा स्टेपमा ध्यान दिनु है। यो के छ भन्दाखेरि टीले दुइटैलाई, यो सबैलाई तिनटैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। टीले युलाई गर्दा युटी हुन्छ, टीले फेरि युलाई गर्दा युटी नै भइहाल्यो, टीले एटीलाई गर्दाखेरि एटी स्क्वायर हुन्छ। त्यसपछिको स्टेप रहेको छ। अब यो स्टेपमा चाहिँ हामीले के गर्यौँ, युटी प्लस युटी भनेको टु युटी भयो, प्लस एटी स्क्वायर छ बाई टू छ, यो सामान्य भइहाल्यो। त्यसपछि हामी अब अर्कोमा जान्छौँ। अब यो स्टेप चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है, अगाडिकोलाई नै हेरौँ। अब यहाँनिर यो स्टेपपछि हामीले यो पार्टलाई चाहिँ ब्रेकडाउन गर्छौँ फ्र्याक्सनको रुल अनुसार चाहिँ। सायद हजुरले क्लास 5, 6, 7मा पढ्नुभएको होला। यस्तो फ्र्याक्सन छ भने यसलाई चाहिँ बिचबाट हामीले ब्रेकडाउन गर्न मिल्छ। यसलाई चाहिँ ब्रेकडाउन गरेर हामीले टु युटी बाई टू अनि एटी स्क्वायर बाई टू पनि गर्न मिल्छ। जस्तो यहाँनिर मैले गरेँ two UT by two plus AT square by two। यसमा पनि ध्यान दिनु होला, यो फ्र्याक्सन ब्रेकडाउन गर्दाखेरि चाहिँ धेरै स्टुडेन्टहरूमा कन्फ्युजन देखिने गर्दछ। यसमा पनि, यो पोइन्टमा पनि, यो स्टेपमा पनि ध्यान दिनु होला। त्यसपछि प्रुफ भइहाल्यो, यो टू टू क्यान्सल आउट हुन्छ। टू टू क्यान्सल आउट भइसकेपछि माथि बच्छ कति भन्दा युटी प्लस यो एटी स्क्वायर बाई टूलाई चाहिँ हामीले वान बाई टू भनेर लेख्न सक्छौँ। वान बाई टूलाई चाहिँ हाफ पनि भनिन्छ। अब यसलाई रिड गर्दाखेरि कसरी रिड गरिन्छ भने सामान्य तरिकाले हजुरले आफ्नो स्टाइलले रिड गर्दा पनि हुने भयो। S equals to UT plus half AT square भन्छ। वान बाई टू भनेको हाफ हुने भएको कारणले यसलाई रिड गर्दाखेरि चाहिँ हाफ भनेर हामी रिड गर्छौँ। त्यसपछि रहेको छ केही नोटहरू रहेको छ। यो फर्मुलाहरू हजुरले न्युमेरिकल प्रब्लममा युज गर्दाखेरि points to be remember while solving the numerical problems related to motion भनेको छ। कुनै पनि मोसनसँग रिलेटेड हजुरले फर्मुलाहरू युज गरिराख्नु भएको छ भने के कुराहरूमा ध्यान दिनुपर्छ भन्दाखेरि यो रहेको छ, तिनवटा पोइन्ट रहेको छ, एकदमै सजिलो। If a body start from the rest भनेको छ, कुनै पनि अब्जेक्ट चाहिँ रेस्टबाट भन्नाले रोकिएर अनि मुभ भइरहेको छ। मानौँ यो कार हेरिराख्नु भएको छ, हजुरले देखिराख्नु भएको छ, कार चाहिँ मुभ हुँदाखेरि चाहिँ सुरुमा चाहिँ रेस्टबाट स्टार्ट गरिरहेको छ भने त्यसको इनिसियल भ्यालोसिटी चाहिँ जेरो रहन्छ। यो बुझ्नुपर्ने हुन्छ हजुरले है। इनिसियल भ्यालोसिटी जेरो भएको कारणले you equal to zero भनेर लेख्नुपर्ने हुन्छ गिभनमा चाहिँ है। त्यसपछि चाहिँ पोइन्ट नम्बर 2 रहेको छ, if a body comes to rest भनेको छ। मानौँ ब्रेक एप्लाई गर्यो, अगाडि एक्सिडेन्ट हुने सम्भावना छ, दुर्घटना हुँदैछ भने त के हुन्छ, ड्राइभरले चाहिँ ब्रेक एप्लाई गर्छ होइन, या गाडी चलाइरहेको मान्छेले चाहिँ के हुन्छ, ब्रेक एप्लाई गर्दाखेरि गाडी रोक्नुपर्ने हुन्छ। यदि रोकेको कन्डिसन छ, स्टप्स भन्ने कन्डिसन छ भने त्यस्तो बेलामा चाहिँ, या if a body comes to rest भन्ने यस्तो कन्डिसन छ भने फाइनल भेलोसिटी चाहिँ हजुरले जिरो राख्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले भी इक्वल टु जिरो राख्ने गर्दछौँ। थर्ड पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। कहिलेकाहीँ के हुन्छ, कुनै पनि अब्जेक्ट चाहिँ युनिफर्म भेलोसिटी भनेको चाहिँ एउटै भेलोसिटीले मुभ गरिरहेको छ, मानौँ 2 मिटर पर सेकेन्ड या 40 किलोमिटर पर आवरले मुभ भइरहेको छ भने त्यो केसमा चाहिँ एसलेसन चाहिँ जिरो हुन्छ। यो याद गर्नु, यो न्युमेरिकलमा युज गर्न पाइन्छ, यो कहिलेकाहीँ सर्ट क्वेसनहरूमा पनि सोध्छ। अनि यो फेरि बुझ्नु नि, यो युनिफर्म एसलेसन चाहिँ होइन नि, युनिफर्म भ्यालोसिटीले मुभ भइरहेको छ या कन्सट्यान्ट भ्यालोसिटी या सेम भ्यालोसिटीले मुभ भइरहेको छ भने त्यस्तो केसमा चाहिँ हामीले एसलेसनलाई चाहिँ जिरो मान्नुपर्ने हुन्छ न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि। यो पोइन्ट पनि हजुरले ध्यान दिनुभयो भने चाहिँ हजुरले बुझ्नुहुनेछ। यति नै कुराहरू रहेको छ। यो एकदमै इम्पोर्टेन्ट टपिक भएको कारणले बिचबिचमा कन्फ्युजनहरू हुनसक्छ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म रिपिट गरी गरी हेर्नुभयो भने मात्रै यो कन्सेप्ट चाहिँ बुझ्नुहुनेछ।